होस भनेको सजगता। जे सुकै काम गर्नुहोस्, म यहाँ हिँड्दैछु भने पहिला होसमा आउनुहोस् अनि हिँड्न सुरु गर्नुहोस्। बिना होस के पनि गर्न हुँदैन। जे गरे नि होस अघि सारौँ, सजगताले क्षण क्षणलाई सपारौँ, चेतना जगाउँ। वर्तमानको केन्द्र रहेछ खुसी बस्ने ठाउँ। तपाईँले खुसी खोजेको खुसी प्रेजेन्टमा छ, वर्तमानमा छ, यहाँ आउनुहोस्, यहाँ जानुहोस्। र वर्तमान भनेको के हो? ध्यान हो। ध्यान भूत र भविष्यबाट मुक्त, यो क्षणको, यतिखेरको आफ्नो जीवनको अनुभूति गर्नु नै ध्यान हो। ध्यान खुसी दिने सबैभन्दा ठुलो ऊर्जा हो र त्यो खुसीको ऊर्जा नभइकन हामी त्यो विराट लक्ष्य, अहिले मैले ठुलो लक्ष्यको कुरा गरेँ, त्यो ठुलो लक्ष्य भेट्न सक्दैनौँ। त्यो खुसी चाहिन्छ। अर्को कुरा, त्यो खुसी भेट्ने कुराहरू म बताउँदैछु ल। अर्को कुरा, सबै काम गर्न सबै व्यक्ति जन्मिएको होइन। सबै काम गरेर सबै मानिस खुसी पनि हुन सक्दैन, प्रगति पनि गर्न सक्दैन। जसरी हरेक व्यक्तिको अनुहार फरक छ, कसैको अनुहार कसैसँग मिल्दैन, त्यसै गरी हरेक व्यक्तिको स्वभाव पनि फरक छ। एउटाको स्वभाव अर्कोसँग मिल्दैन, बाउको छोरासँग मिल्दैन, छोराको बाउसँग मिल्दैन, दाजुको भाइसँग मिल्दैन, भाइको दाजुसँग मिल्दैन, दिदीबहिनीको दाजुभाइसँग मिल्दैन, दाजुभाइको दिदीबहिनीसँग मिल्दैन, आमाको छोरासँग मिल्दैन, छोराको आमासँग मिल्दैन। बस किन मिल्दैन भने जसरी अनुहार मिल्दैन त्यसै गरी स्वभाव मिल्दैन। स्वभाव फरक छ, जसरी स्वभाव फरक छ त्यसै गरी त्यसले गर्ने कर्म पनि फरक छ। आफ्नो स्वभाव चिन्नुपर्छ। म के को लागि जन्मिएको हुँ? यो संसारमा यस्तो एउटा काम त छ जुन काम गर्दा म जति खुसी हुन सक्छु नि त्यति यो जगतमा अरू कोही पनि हुन सक्दैन। त्यस्तो एउटा काम छ, त्यो के हो? त्यो के हो? मेरो पथ के हो? मेरो जीवनको राजमार्ग हाइवे कुन हो? जहाँ पाए उहीँ हिँडेर हुन्छ र जेसुकै जे पाए त्यही काम गरेर हुन्छ र? हामी त साथीभाइको लहेलाइमा कुनै विषय पढ्नु पऱ्यो भने पनि फलानाले म किन यो विषय पढ्न लागेको भन्यो भने मेरो साथीले पनि त्यही पढ्यो, साथीहरू त्यही गए, म पनि गएको। ए बाबा, साथी फरक हो, तपाईँ फरक हो कि तपाईँ साथी होइन, ऊ उही हो, म मै हो, फरक हो। आफ्नो स्वभाव खोज्नुपर्छ। कसैलाई सोध्न जानु पर्दैन, आफैलाई हेरेको छ। तपाईँले अहिलेसम्म कसैसँग केही आशा गर्नुभएको थियो, कसैले केही दियो, पाउनुभयो, पाउँदाखेरिको खुसी अनुभव गर्नुभएको छ है, पाउँदाखेरिको। अनि अर्को एउटा खुसी, कसैलाई एकदमै खाँचो थियो कि जरुरी थियो, एकदम कसैलाई कुनै वस्तुको आवश्यकता थियो, त्यो तपाईँले त्यो व्यक्तिलाई त्यो आवश्यकता पूर्ति गरिदिनु भयो कि, पूर्ति गर्दाखेरि जुन खुसी भयो नि त्यो मान्छे, त्यो खुसी अनुभव गर्नुभएको छ। लिँदाखेरिको एउटा खुसी हुन्छ, दिँदाखेरिको अर्को खुसी हुन्छ। मैले तपाईँलाई केही वस्तु दिएँ, कुनै चिज दिएँ, तपाईँले दिएर त्यो वस्तु प्रयोग गरेर यस्तो खुसी भएको देखेँ कि तपाईँ रमाएको देखेँ भने नि त्योभन्दा ठुलो खुसी दुनियाँमा केही पनि लाग्दैन। हेर्नुहोस्, खुसी खोज्ने व्यक्तिले, सुन्नुहोस् त, खुसी खोज्ने व्यक्तिले लिनुमा होइन दिनुमा खोज्नुपर्छ। दिनुमा खुसी खोज्नुपर्छ, किनभने असली खुसी लिनुमा छैन, दिनुमा छ।